नमस्कार। हजुरहरू सबैमा म उषा शर्माको हार्दिक अभिवादन। स्टुडियो साउन्ड ट्र्याकको माध्यमबाट यहाँहरूलाई म सुनाउन लागिरहेछु कथा निष्कर्ष विहीन निर्णय। कृपया स्वीकार्नुहोला। कथा निष्कर्ष विहीन निर्णय। मित्रताको कसिलो बन्धनको उदाहरण दीक्षा र रेजिना बाल्यावस्थादेखि नै अत्यन्त मिल्ने साथीहरू, स्कुल र कलेज सँगै पढेका। कुनै कस्तो संजोग हो, विवाह पनि एउटै गाउँमा भएको र नोकरी पनि एउटै कार्यालयमा पाएका। माइतको आँगन छोडेर नयाँ परिवेशमा आफूहरूलाई ढाल्न पनि त्यति गाह्रो परेन उनीहरूलाई। थिए एका अर्काका खुसी साझा गर्ने चौतारी, दुःख पीडा बिसाउने देउराली र मन पढ्न सकिने खुल्ला किताब। यति भए के चाहियो र? दुवैको जीवन आनन्दमय थियो, सन्तुष्ट थिए दुवैजना आआफ्नो जिन्दगीसित। वर्षायाम झरररर पानी परिरहन्छ। मानवीय प्रवृत्ति न हो, घामको प्रतीक्षा सुरु भइहाल्छ। तर एक दिन सूर्यले दर्शन दिए तापनि दीक्षाको अनुहारमा उज्यालो किरण होइन, कालो बादल मडारिएको देखिन् रेजिनाले। उनको अन्तर्हृदयमा कुनै कुरोबारे द्वन्द्व चलिरहेको आभास भइरहेथ्यो रेजिनालाई। कार्यालयबाट निस्किँदासम्म पनि दीक्षाको मनमा जेलिएको गाँठो खोलिने आशा निराशामा परिणत भएपछि रेजिनाले आफ्नो कौतूहलता रोक्न सकिनन् र सोधिन्, के भयो दीक्षा? के सोचिरहेकी? किन अघिदेखि नै टोलाइरहेकी छौ त? अनायासै रेजिनाको यस्तो प्रश्नले दीक्षा झसङ्ग भइन्। हँ, के रे? फेरि भन त, मैले सुनिन पो रहेछु। भोलि लिङ्के जाने होइन? शान्ता म्याडमको बाबाको काम हो नि भोलि, एउटा गाडी नै लिएर जाउँ न। अहौ, जानै पर्ने थियो। 13 दिन कति छिटो बितेछ। भरे घर सल्लाह गरेर भन्छु नि ल। प्रत्येक शनिबार उनीहरू कार्यालयबाट फर्किँदा हाट बजारतिर झरेर सब्जी लिएर जान्छन्। बाटोमा यति मात्र कुराकानी भएपछि दीक्षाले त्यो दिन सिधै घर जाने मन्तव्य प्रकट गरिन्। रेजिना मात्र बजार पसिन्। दीक्षाको मनमा गहिरो चोट परेको सङ्केत पाएकी थिइन् उनले। पोख्न कर पनि लाइनन्। 2-4 दिनमा उजागर गरिहाल्छिन् भन्ने पक्का विश्वास छँदै थियो। बजारमा किनमेल गर्न व्यस्त भइन् रेजिना। सर्याक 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 दीक्षाका पाइलाहरू आफ्नै गतिमा अघि बढिरहेका भए तापनि उनको मनको तलाउमा छोरो सुरेशले बिहान फोनमा मेसेजद्वारा जनाएका कुराहरूले पौडी खेलिरहेका थिए। एक सप्ताहको बिदामा छोरो सुरेश घर आउने प्रतीक्षामा रहेका विनय र दीक्षा त्यो मेसेज पढेर अचम्भित र आश्चर्यचकित भएका थिए। आफू उभिएको धरती तल तल भासिँदै गएको अनुभव भयो दुवैलाई। सुरेशको निर्णय उनीहरूका लागि कल्पनादेखि बाहिरको थियो। सेन्ट जेभियर्स स्कुल पाक्योङमा स्कुली शिक्षा र कोलकातामा विश्वविद्यालय स्तरसम्मको पढाइ पूरा गरेपछि कोलकाताकै एउटा नामी कम्पनीमा सहायक प्रबन्धकको पदमा छोरोले नोकरी पाउँदा ती दम्पति हर्षले विभोर भएका थिए। त्यसपछि उनीहरूको इच्छाले एउटा फड्को मारिहाल्यो। छोरोको जोडी बाँधिदिने इच्छा जो सबै मातापिताको हुन्छ। साँच्चै नै इच्छाको पराकाष्ठ सामु कसैको वश चल्दैन। मान्छेको मृत्युसित मात्रै इच्छाको पनि मृत्यु हुन्छ। मुटुमा बेरिएका आफ्ना आकांक्षा, सपना र कल्पनाका धागाहरूलाई सँगाल्ने प्रयास गर्दै अघि बढिरहिन् दीक्षा। दिदी, अफिसबाट फर्किनु भएको? झन्डै झन्डै ठोक्किन लागेकी छिमेकी तारा बहिनीलाई आफू अघिल्तिर पाउँदा स्वयंलाई सम्हाल्ने प्रयास गरिन् दीक्षाले। हो बहिनी, तपाईँ नि कता? बजार गएकी दिदी सौदा लिनुलाई। ताराका वाक्यहरूलाई टुङ्गिनै नदिई दीक्षाले छिटो छिटो पाइला चालिन्, तर उनका पाउहरू पछिल्तिरै धकेलिएको अनुभव भइरहेथ्यो।
बाटामा भेटिएका अन्य परिचितहरूसित पनि बात नमारी हतारको बहाना गर्दै हिँडिरहिन्। किन हो, कार्यालय र घरबीचको दूरी त्यो दिन दीक्षालाई अत्यन्तै लामो लागिरहेथ्यो। खुइया थकाइ सँगसँगै चिट चिट पसिना पनि थियो मुहारमा, तर गर्मी बोध भएको थिएन। घर पुगेपछि दीक्षाले ताला खोल्नु परेन। विनय उनीभन्दा पहिल्यै पुगिसकेका रहेछन्। शरीरको भोक र तिर्खाको मागलाई मनको बहले जितेछ। चिया खाजा खानु परेन त्यस दिन दुवैले। राति पनि बिहान उब्रिएको खानेकुरा मात्रै खाने सल्लाह भयो। भोक लागेर होइन, तर करले। भोको पेटमा औषधि खान पनि नमिल्ने। टेबल अगाडि फिजिएका समाचार पत्रहरू र शयन कक्षमा भएको टिभीले बन्द रहेर नै चित्त बुझाउनु पर्यो। आफ्ना मालिकहरू गहिरो सोचमा डुबिरहँदा धेरै बेरसम्मको मौनता भङ्ग गर्दै विनयले शेखरको विषयमा चर्चा सुरु गरे। उनी दीक्षालाई सान्त्वना दिन चाहन्थे। गह्रौँ मनले परिवर्तनशील समाज र बदलिँदो परिवेशका विभिन्न दृष्टान्त र उदाहरणहरू प्रस्तुत गर्दै विनयले वास्तविकता स्वीकार्नुपर्ने परामर्श दिए। दीक्षाले छोरोको मेसेज डिलिट गरेर मन शान्त पार्ने निश्चय गरिन्। मोबाइलको स्क्रिनबाट त्यो हटे तापनि मस्तिष्कको स्क्रिनमा पुगेर झन ट्याप्पै टाँसियो। मेसेजका एक एक शब्द दोहोरिँदै तेह्रिँदै फन्को मारिरहेका थिए। बाबा आमा, मलाई विवाह गर्न कर नलगाउनुहोला। म र अनिता दत्त 3 वर्षदेखि साथमा छौँ, धेरै खुसी पनि छौँ। उनी कोलकाताका धनी व्यापारीकी छोरी हुन्। विवाह संस्थानमा हामी विश्वास गर्दैनौँ र आफ्नै तरिकाले जीवन बिताउन चाहन्छौँ। दीक्षाले जीवनका घामपानी, आँधीहुरी, खडेरी र सुनामी सहँदै बिताएका पलहरूको रिवाइन्ड गर्दा गर्दै रातले बिदा मागेर बिहानीको आगमन भइसकेछ। तर पनि दीक्षाको मनस्थिति अन्योलमय नै थियो। उनको निर्णय निष्कर्षविहीन नै रह्यो। के आफ्नो भावना र आकांक्षा छोरोमाथि थोप्ने वा समाजदेखि डराएर भाग्ने, कि छोरोको स्वतन्त्रता र खुसीलाई महत्व दिने?